Okay, let's go.
Hello, नमस्कार सम्पूर्णलाई स्वागत छ फेरि पनि यस पोखरी लोकल केतुको अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो आज स्याटरडे, स्पेसली हामी चाहिँ तपाईँहरूलाई केही कुराहरू नयाँ नौलो चाहिँ अलिकति प्रस्काउँ कि भनेर चाहिँ हामी आज नयाँ बजारको प्रदर्शनी केन्द्रमा चाहिँ आज तया माछा भनेको
तय मचा।
तया माछा चाहिँ प्रतियोगिता अब गाई जात्राको जति पनि यो नृत्यहरू थियो, यो नृत्यहरूलाई चाहिँ एकै ठाउँमा भेला बनाएर चाहिँ यसको प्रतियोगिता राखिएको रहेछ। यो प्रतियोगिता के कस्तो हुन्छ, केही भिडियोहरू चाहिँ यहाँलाई समावेश गर्नको लागि चाहिँ हामी आज जाँदैछौँ। सो तपाईँहरूलाई सानो इन्ट्रो गरौँ भनेर चाहिँ हो होइन। Here we have, hello, what's up, ठिक छ नि? सो हामी कहाँ जाँदै हो आज?
तया मचा हेर्नु।
तया माछा के हो खास? तया माछा
गाई जात्राको पार्टिसिपेन्टहरू आज कम्पिटिसन हुन्छ क्या, त्यही हेर्नु जानु।
त्यही हेर्न जानु लाग्यो होइन हामी। सो फाइनली साथीहरू, हामी चाहिँ अब के कस्तो हुन्छ त्यहाँको माहौल होइन, पक्कै पनि तपाईँहरूलाई इन्क्लुड गर्छु। सो त्यहाँबाट हिँड्न लागेको थियो, तपाईँहरूलाई जानकारी गरेर निस्क्यौँ भनेर। ल, सी you guys.
Parking छैन, ठाउँै छैन। हेर्नु त पुरै ब्याग कुन त्यहाँ छ त, खालि बाटोको होला, खालि मिल्छ पुरै भर्रे।
धर न। What's up, बादी? ल, हामी अहिले आइसक्यौँ ताया माछामा होइन। फाइनली तपाईँहरू हामी दाइ, ताया माछा भनेको मिनिङ के हो बहिनी? प्लिज, ताया माछाको बहिनी हो दाइ हो, thank you.
केही थाहा?
हामी मिनिङ पनि सोध्दैछौँ है साथीहरू, एकदमै स्टे ट्युन है। सो हामी अहिले कि म गरौँ ल। ल साथीहरू, फाइनली हामी यो ताया माछामा we are here है। यो ताया माछा भनेको के हो भन्ने कुरालाई पनि हामी अलिकति फोकस नै गर्दैछौँ होइन। So wife is on way. So हामी अलिकति चाहिँ यहाँको यो सिनारियो चाहिँ तपाईँहरूलाई देखाउँछौँ होइन। सो यहाँ अलिकति साथीहरू है, ताया माछाको यो चाहिँ तपाईँहरूलाई चाहिँ अलिकति यहाँ यो खालको माहौल चाहिँ बनाइएको छ यार है। Welcome street है, ताया माछाको यो welcome gate हो यो ताया माछा है। ताया माछालाई चाहिँ हामीले अलिकति विशेष गरी के रहेछ भन्दा ताया माछा नृत्य प्रतियोगिता 2081। हामी भित्र छिर्यौँ साथीहरू, स्टे ट्युन कम। सो म अलिकति आमा नमस्ते, ताया माछा भनेको के हो आमा?
ताया माछा भनेको जनै पूर्णिमामा हामीले उ गर्छ नि, हो त्यही नाच वर्षको एकचोटि हुन्छ कि।
हजुर हजुर हजुर,
हजुर, आज चाहिँ कम्पोज यहाँ कम्पोज
ठ्याक्क नेपालीमा के भन्न मिल्छ? नृत्य प्रतियोगिता हो।
नेपालीमा के भने
ताया माछा भनेको नेपालीमा ठ्याक्क के हुन सक्ला? नृत्य प्रतियोगिता। ताया भनेको के हो, माछा भनेको के हो? नेपालीमा उल्था गरिदिनु न। तायालाई के भनिन्छ नेपालीमा?
यो नेवारी ड्रेस लगाएको भनेर सोध्दै हुन्थ्यो उता।
ए हो, उहाँलाई सोधौँ। आमा त्यता सोधौँ है त। हस्, धन्यवाद आमा। हस्, त फाइनली म यो ताया माछाको मिनिङ सोध्दैछु। ल हेलो हेलो, मेरो बुढीलाई फेरि ओहो हिँड्न पाएको छैन, टावर भइरहेछ। आउन, यो स्वास्थ्यको हेल्पलाइन रहेछ है, यहाँ स्वास्थ्य हेल्पलाइन चाहिँ छ यो समूहलाई होइन। सो अब हामी त्यो स्टल पनि हेर्न सक्छौँ। त्यही भएर ताया माछाको यो है। फाइनली साथीहरू हामी यहाँ के भयो? ए ल ल, फाइनली है, योबाट नि सर्च खिच्यो नि ल बाबु। ल ए योबाट ठाडो ठाडो गरेर खिच नि, ठाडो यसरी रहेछ है, खिच न हो त्यसरी ठाडो खिच न। Hello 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 guys है, राम्रो रहेछ है नेवारी कल्चरको पक्कै वेशभूषाको साथ है, यो मजाले देख्न सकिन्छ यो समूहलाई है। एउटा समूह आइसकेको छ है, विभिन्न समूहको प्रतियोगिता हो यो। कास्कीमा रहेका सम्पूर्ण नेवारी समुदायको होइन आज मूलत हुन गइरहेको यो नृत्य प्रतियोगिता पक्कै पनि एकदमै राम्रो हुनेछ भन्ने हामी आशा गर्छौँ। के कति हुन्छ म तपाईँहरूलाई देखाउने प्रयास चाहिँ गर्छु, जोडिराख्नु होला। ल फाइनली हामी तायामाचामा नृत्य प्रतियोगिताको स्टेज चाहिँ यहाँ भइरहेछ। यो लाइभ पनि रहेछ यहाँ, लाइभ भइरहेछ। फाइनली हामी चाहिँ अलिकति स्टेजको अगाडि आइपुग्यौँ होइन। धेरै कुराहरू चाहिँ अब यहाँ समेट्न नसकिएला, तर केही कुराहरू चाहिँ पक्कै पनि म समेट्नेछु होइन। नेवारी कल्चरहरूको यो तायामाचा नृत्य प्रतियोगिता 2081 मा यहाँहरू सम्पूर्णलाई हामी स्वागत भन्न पनि चाहन्छौँ। भाइ बहिनीहरू पनि आउनु भएको छ। Hello guys, hello hello, what's up, सबै आउँदैछन् यहाँ है।
तपाईँको समय अब 3 मिनट मात्र बाँकी।
घिन्ताङ घिसी तायमछा ताल अनिवार्य हुनेछ। अन्य दुई ताल आफू खुसी बजाउन पाउनेछ। नृत्य प्रतियोगिताको लागि नृत्य समूह समय 15 मिनट हुनेछ। 12 मिनटमा जनाउ घन्टी बज्नेछ भने समयको अन्तमा लामो घन्टी बजाई सूचित गरिनेछ। यसैगरी निर्धारित समय सकेपछि अनिवार्य रूपमा नृत्य रोकिनु पर्नेछ।
ल नियम चाहिँ कडा रहेछ होइन, किनकि रुल्स is rules होइन, एकदम नियम चाहिँ कडा रहेछ।
यसैगरी भण्डारी नेवा खलः महिला समूहलाई तयारी अवस्थामा बसिदिनुका लागि पनि हार्दिक अनुरोध गर्दछु।
सो एकदम रुल्समा नाच्नुपर्छ।
तपाईको समय सुरु भएको छ अब।
समय सुरु भएर चाहिँ ल विभिन्न तालहरूमा नृत्य गर्नुपर्ने हुन्छ उहाँहरू। यो तालको विषयमा चाहिँ अब उहाँहरू धेरै जानकार हुनुहुन्छ। आफ्नो तालमा चाहिँ नाच्नुपर्ने भएको हुँदा एउटा ताल सकियो, अर्को ताल सुरु भयो। सो कतिजनालाई थाहा होला नहोला। म दिदी नमस्कार, यो ताया माछा भनेको नेपालीमा के भनिन्छ?
ताया मचा भनेको
ठ्याक्क नेपालीमा भनिदिनु पर्यो।
नेवारी भाषामा
हजुर होइन, ताया माछा नेवारी भाषामा भयो, नेपालीमा हुन्छ नि त्यस्तो केही व्याख्या केही छ?
ताया मचा नै हो। ताया मचा नाच भनिन्छ के अरे, त्यही हो नै हो।
त्यही नै हामीले त्यसरी नै गर्दै आइरहेका छौँ, ठ्याक्क त्यस्तो केही उस भएन होइन। दिदी नमस्कार, के अरे यो ताया माछा भनेको मलाई जान्नु मन लाग्यो के नेपालीमा ट्याक्क। हजुर यस प्लिज भन्नुहोस् त, ताया भनेको परी, ताया भनेको के हो?
परी नाच।
ताया भनेको परी, मच भनेको नाच हो, परी नाच हो होइन? ठ्याक्क भन्नु होला।
ताया मचा भनेको परीले नाच्ने नाच हो।
हजुर
अब मलाई नि
होइन, प्लिज जे छ तपाईँले प्लिज जोड्दै जाउँला क्या, जोड्दै जाउँला।
मैले जानेको भनेको परीले नाच्ने नाचलाई ताया मचा।
तायामा हो, एक्ज्याक्टली। ल thank you very much है। मैले त खास के हो भन्दाखेरि तायाको मिनिङ खोज्न खोजिरहेको होइन, मचाको चाहिँ के हो भनेर चाहिँ हो के। केही भएन, हामी यङ होइन, यङ जेनेरेसन होइन, इभन दो मलाई नै कतिपय कुराहरू उल्लेखित हुँदैन, यो प्लेटफर्म पनि हो क्या फेरि यो होइन। So we can learn from here क्या अब है। ए अँ प्लिज नमस्कार, मैले अलिकति ताया माछाको बारेमा अलिकति व्याख्या गरिदिनु हुन अनुरोध गरेँ।
हस्, धन्यवाद भाइ। अचानक यो एकदम हतार भइरहेको बेला आज यो हाम्रो नयाँ बजारमा हुन गइरहेको ताया मचा ताया प्रतियोगिता कार्यक्रम हुन गइरहेको छ।
हजुर
यो ताया भनेको चाहिँ ठुलो, एकदम ठुलो भनेर तायालाई चाहिँ ठुलो भनिन्छ भने मचा भनेको चाहिँ सानो बच्चालाई चाहिँ मचा भनिन्छ।
हजुर
त्यहाँ चाहिँ ताया परीहरू बच्चाहरू जोकहरू नाच्ने भएकोले यसलाई ताया मचा भनिएको हो।
हजुर
यो ताया मचा किन नचाइन्छ, किन गरिन्छ भन्ने कुरा चाहिँ यो हाम्रो परम्परादेखि चाहिँ हाम्रो जस्तो नेवारी संस्कारमा चाहिँ कुनै घरको एउटा परिवार मृत्यु भएको खण्डमा चाहिँ त्यो पितृ मृत्यु भएकोलाई चाहिँ एउटा पितृ उद्धार गर्नको लागि, उहाँलाई चाहिँ पितृ तार गर्नको लागि चाहिँ हामीले चाहिँ एउटा ताया मचा निकाली गरिन्छ। ताया हामीले गाईलाई चाहिँ एउटा ठुलो एकदम अग्लो, जसको घरको जो मृत्यु भएको छ उहाँको एउटा स्वरूप बनाएर एकदम अग्लो स्वरूप बनाएर ताया भनेको एकदम अग्लो ठुलोलाई चाहिँ ताया भनिन्छ भने त्यसमा चाहिँ एउटा बाछो सानो बनाएर चाहिँ हामी एउटा परिक्रमा गर्ने र समाजको वरिपरि हिँडाउने चलन भएकोले चाहिँ ताया मचा भनिन्छ।
हजुर हो, हजुर तायामा हजुर हजुर
त्यसको साथसाथमा चाहिँ एउटा भगवान्को रूपमा चाहिँ परीहरू नचाउने भएको भएर हामीले चाहिँ यो ताया मचा भनिएको हो।
हजुर
यो माछा होइन, मचा हो।
मचा मचा ताया मचा एक्ज्याक्टली हो।
ताया मचा मचा हो। यसरी चाहिँ बुझिदिनु हुनको लागि मैले अनुरोध गरेँ।
हस्, thank you very much, धन्यवाद। हस्, फाइनली ताया भनेको अल्को र माछा भनेको चाहिँ सानो रहेछ र विशेष गरी यो कसैको सम्झनामा निकाल्ने नृत्यलाई चाहिँ विशेष गरी चाहिँ कसले अल्को चाहिँ ताया निकाल्नुभयो, कसैले सानो मछा निकाल्नुभयो भन्ने कुरालाई चाहिँ अलिकति दर्शाउन खोजिएको र यसलाई अलिकति संस्कृतिको रूपमा हामीले चाहिँ यहाँ प्रतियोगिताको रूपमा पनि मनाउँदै आइराख्नु भएको चाहिँ छ पक्कै पनि हो। यो नेवारी ड्रेसमा यो समूह है हेर्न सकिन्छ हामीले यो समूहलाई, रमाइलो दृश्य चाहिँ है समूहको छ। यो समूहलाई चाहिँ मैले अलिकति टोली आइरहेको थियो। सम्भवतः नृत्य प्रतियोगिता हो, धेरै कुराहरू समेट्न नसकिएला होइन, किनकि अब अझ म तया माछाको बारेमा अलिकति विस्तृत रूपमा जानकारी पाउने मान्छेलाई चाहिँ म समेट्छु होइन। यो हुल मैले तपाईँहरूलाई देखाइसकेँ। यो समूह मण्डलको।
धेरै धेरै धन्यवाद छ भण्डारी नेवाः खलः। र अब भने हामी माछा चिनोको कार्यक्रमलाई जोड्न गइरहेका छौँ भने माछा चिनो अगाडि नेम प्लेट नेम बोर्ड समात्ने मात्र बसिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल फाइनली हामीले धेरै कुरा यो बुढीलाई मैले यहाँ प्रतीक्षा गराएर राखेको थिएँ। बुढी कुरेकै कुरे, म पुरा भित्रभित्र गएर अगाडि गएर अलिअलि फुटेजहरू लिएर आएको होइन।
वाद्यवादक प्रवीण चोकर र हाम्रा टोली संयोजक मात्र अगाडि स्टेजमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बुढी चाहिँ पुरा वेटिङमा बसिरहेको छ, झ्याउ त लाएन नि वेटिङमा बस्दा हो। यस्तो छ अब होइन, बुढी लिएर हिँड्यो भने नि अलिकति गाह्रो हो नि, छोडेर हिँड्नु पऱ्यो।
र हाम्रा नृत्य प्रतियोगीको नाम रहेको छ मोनिका श्रेष्ठ, सोनी श्रेष्ठ, प्रवीणा श्रेष्ठ, सफलता श्रेष्ठ, सुनिशा श्रेष्ठ भने हाम्रो वाद्यवादकहरू खिममा हुनुहुन्छ सुसन श्रेष्ठ, निर्जला श्रेष्ठ, निकेश श्रेष्ठ, सबिन श्रेष्ठ,
बुढीलाई चाहिँ ठिक छ नि हो होइन। ल अब धेरै कुराहरू चाहिँ मैले तपाईँहरूलाई केही कुराहरू समेट्ने कुरा चाहिँ गरेँ होइन। सो अब हामी यहाँबाट अब यो प्रतियोगिता हो, यो लामो समयसम्म चलिरहन्छ।
विश्व श्रेष्ठ, सुजल श्रेष्ठ।
विशेष गरी अब यो
ताल अनिवार्य हुनेछ भने हाम्रो अन्त्य दुई ताल आफ्नो खुसीले बजाउन पाउनुहुनेछ र नृत्य प्रतियोगिताको लागि नृत्य समय 15 मिनट हुनेछ र 12 मिनटमा जनाउ घन्टी बज्नेछ भने समयको अन्त्यमा लामो घन्टी बजाई सूचित गरिनेछ।
धेरै कुराहरू चाहिँ भएर अब धेरै कुराहरू चाहिँ अब समेट्न नसकिएला, तर केही कुराहरू चाहिँ हामीले समेटिएको चाहिँ छ होइन। सो अब
निर्धारित समय सकेपछि अनिवार्य रूपमा नृत्य रोक्नु पर्नेछ।
यहाँको स्थलहरू नि हेर्न सक्छौँ, यो स्थलहरू मजाले राखिएको स्थलहरू चाहिँ रहेछ।
रूपा नेवाः खलः।
यो समूहको साउन्ड पावर पनि भइरहेको छ। अनि यो चाहिँ यस्तो दृश्य थियो यार है, टक्क लाइभ भइरहेको छ यहाँ चाहिँ होइन। सो अब यो थियो यहाँको चाहिँ यही थियो। कतिपय कुराहरू चाहिँ अब होइन चलिआएको कल्चर हो। ताया भनेको अल्को रहेछ, माछा भनेको होचो रहेछ, अरू त केही छ। हजुर दिदी नमस्कार, यो ताया माछाको बारेमा अलिकति व्याख्या गरिदिनु न।
यो व्याख्या गर्न त मलाई त त्यति आउँदैन जे आयो त्यो भन्ने नि।
तपाईँलाई जे आउँछ त्यही भन्ने हो। हजुर हो नि, हामीले परापूर्वकालदेखि होइन नयाँ पुरानो पिँढीबाट जे जति हामीले लिएर आएका छौँ त्यही सन्देश दिने होला।
यो हाम्रो नेवारहरूको
हजुर अलिकति चर्को बोल्नुभयो।
पुर्खौलीबाटै होइन यो संस्कार चलाइराखेको र निरन्तर अझसम्म पनि चलिराखेको छ, अझै पनि राम्रो झन् राम्रो चल्दै चल्दै गइराखेको छ होइन।
हजुर हजुर हजुर
नेवारको यो एकदमै ठुलो संस्कारी भन्छ, संस्कार भन्छ यसलाई।
हजुर
हाम्रो जसो मान्छेहरू बित्यो होइन, अब मान्छे बित्यो भने हामीले चाहिँ ऊ गाई निकाल्न पर्ने, अब वर्षदिनमा आफूलाई दुःख परेको यो परिवारमा के अरे उनीहरू सबैलाई दुःखमा आफ्नो मृतकको फोटो लिएर गाई बनाएर बजार डुलायो भने मृतकलाई नि सन्तुलन हुने र हुनेलाई नि अलि सन्तोष हुने।
हजुर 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 हजुर
भर्खर भर्खरको बित्दाखेरि त अति नराम्रो असन्तोष भइराखेको हुन्छ।
हजुर
अब उमेर पुगेर जानेहरूलाई त केही छैन, भर्खरको त किन भन्दाखेरि सबैलाई अति असन्तोष हुन्छ, अलि वर्ष त त्यसलाई चित्त बुझाउनै गाह्रो हुन्छ।
हजुर हजुर
अनि यसमा एउटा गाई डुलाउने भनेको एउटा मान्छेलाई एउटा सन्तोष मिलाउने, गाई डुलाएर सन्तोष लिने भनेर यो चाहिँ हाम्रो नेवारमा यो जनै पूर्णिमाको भोलिपल्ट ठुलो चाड पनि मान्छ।
हजुर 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 हो
अनि हामीले यसलाई ठुलो रूपमा पनि लिन्छु र हाम्रो यो पुराणकाल पुर्खौलीदेखि चलाएर अझसम्म चलिराखेको छ र अब झन् झन् यो संस्कृति जोगाउनुपर्छ भनेर चलिराखेको छ।
हजुर हजुर हो।
यति भन्छु म।
ल धन्यवाद, हस् धन्यवाद दिदीहरू, हस् thank you very much.
फाइनली त्यही थियो है। कतिपय कुराहरू चाहिँ नयाँ पिँढीलाई सुम्पिने हो, पुरानो पिँढीले जे जान्नु भएको छ त्यो कुरा नै उहाँहरूले लिएर आउँदै पक्कै पनि होइन लिएर आइराख्नु भएको चाहिँ हो। सो अब यो कुरालाई मैले अलिकति धेरै चाहिँ उस गरिनँ। सो अब हामी फेरि के कस्तो हुन्छ होइन, आजको यो तयामाछाको यात्रा मलाई लाग्छ यति नै थियो, किनकि अब यो आउने जाने क्रम चाहिँ मजाको भइरहेको छ, पोखरामा एउटा मेला लगाइरहेको छ होइन। सो अब यो माहौललाई चाहिँ पक्कै पनि सम्पूर्ण नेवा समुदायका जति पनि कास्कीमा हुनुहुन्छ उहाँका सम्पूर्ण होइन व्यक्तित्वहरूले यसलाई राम्रोसँग मनाउने र यसलाई राम्रो भव्य रूपमा सभ्य रूपमा चाहिँ सफल पार्नको लागि जुटिराख्नु भएको चाहिँ छ होइन। सो अब यो एक प्रकारको कल्चर हो, यो कल्चरलाई फलो गर्नुपर्छ, यङ जेनेरेसनसम्म पुग्नुपर्छ। यो पुरानो पिँढीहरूले जे जस्तो लिएर आउनु भएको छ जस्ताको त्यस्तै सुम्पिने प्रयास गर्ने हो र केही कुराहरू परिमार्जित हुनसक्छ, त्यसले हाम्रो संस्कारलाई पनि अप्ठ्यारो नपर्ने हेतुबाट त्यस्ता क्रियाहरू थपिनुपर्छ, जसले गर्दा चाहिँ हाम्रो संस्कृति हाम्रो संस्कार जोगिन्छ भन्ने कुरामा चाहिँ म पनि विश्वास राख्छु। पक्कै पनि हामी यसमा सहमत छौँ। सो आजको यो तायामाछाको यात्रालाई चाहिँ पक्कै पनि हामी
50 300 ल्याउ न। त्यो यहाँ हाल्नु त फेरि मैले
मेरो नम्बर दियो नि दाइलाई,
प्रायः कम हाल्छु मैले। ल ल, कहाँ बस्छौ नि?
यहीँ हुन्छ दाइ। हेलो टिपेक, हेलो। ल फेरि अर्को समूह चाहिँ भित्रिनु भएको छ है, यो चाहिँ एकदमै
पनि तपाईँहरूले लाइक सेयर कमेन्ट गर्नु। एउटा पुनको छोराले च्यानल खोलेको छ, प्लिज प्लिज लाइक गर्नु होला। र भिडियोमा मेरो भिडियो कस्तो आएको तपाईँहरूले पक्कै पनि कमेन्ट गरेर मलाई प्रतिक्रिया दिनु होला।
यस दाइ
र पुन दाजुभाइहरूले, विशेष गरी पुन दाजुभाइले पुनको छोराले च्यानल खोल्दाखेरि यसलाई अगाडि बढाउन तपाईँहरूको हातमा छ। हजुर, प्लिज लाइक भन्दै आजको भ्लग यहीँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु।
खिचायो। ल गुड दाइ, ल बन्द गर। ल फाइनली मैले टेक दाइलाई यहीँ भेटेँ होइन। एकदमै दाइ मेरो पनि भ्लगमा स्वागत छ, पोखरी लोकल केटाको भ्लगमा।
पक्कै पनि हामी दुई भाइ मिलेर जम्नुपर्छ होइन भाइ?
एकदमै हो दाइ, एकदमै दाइ लुकेका कुराहरूलाई पक्कै पनि हामीले प्रस्फुटन गर्ने काम गर्छौँ पक्कै।
पोखरालाई तहल्का मचाउने हो कि होइन? हजुर हजुर।
र हाम्रो टेक पुन दाइ है, पुन टेक भनेर छ दाइको च्यानलको नाम चाहिँ, प्लिज गएर उहाँलाई पनि सपोर्ट गरिदिनु। मेरा जति पनि साथीहरू हुनुहुन्छ उहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु। आज हाम्रो जम्का भेट भयो, आउने दिनमा पक्कै पनि हामीले केही कुराहरू सँगै मिलेर तपाईँहरूलाई पस्किने जमर्को गर्छौँ। दाइसँग भेटेर एकदम खुसी लाग्यो दाइ।
र पक्कै पनि पोखरेली लोकल केटोको च्यानलमा म तपाईँहरूलाई स्वागत छ, किनभने मेरो भाइ पोखरी लोकल च्यानल लोकल केटो होइन च्यानल।
Thank you दाइ। यस दाइ,
र पक्कै पनि हामीले कुनै समयमा अब तपाईँलाई सहयात्रा गर्ने च्यानललाई चाहिँ तपाईँलाई भरपुर मनोरञ्जन दिँदै होइन भाइ?
एकदमै दाइ, हो दाइ, एकदमै एकदमै हो दाइ।
होइन भाइ, छुटौँ है त।
हस् दाइ, thank you guys, bye, see you, bye.
Thank you, bye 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 bye,
Yes दाइ, see you, bye.
good luck.
ल फाइनली साथीहरू, पक्कै पनि आजको यो तयामाछाको यात्रा चाहिँ राम्रो रहिरहेको थियो। कस्तो रह्यो बुढी? रमाइलो रह्यो? कस्तो भन्न ठ्याक्क भन न, भन, रमाइलो रह्यो। सो साथीहरू है, अझ कतिपय कल्चर र कतिपय होइन संस्कृति र संस्कारलाई चाहिँ जगेर्ना भइरहेको हामी देख्न पाउँछौँ र कतिपय साथीभाइहरू ले चाहिँ होइन यो भिडियो हेरेर अझ पनि नेवारी समुदायको नेवारी संस्कृतिको बारेमा धेरै कुराहरू पक्कै पनि तपाईँहरूले बुझ्नको लागि सरल हुनेछ यो भिडियोबाट, मैले आशा गर्दछु। सो हामीलाई आज यो भ्लग यहीँ इन्डिङ गर्न लाग्यौँ होइन र। सो अब फेरि अर्को भिडियो आजको साथ हामी यहाँहरूबाट पक्कै पनि बिदा हुन्छौँ। यो तायामाछासँगै पक्कै पनि हामी यहाँबाट बिदा माग्ने जमर्को गऱ्यौँ। Hello, say bye bye guys, see you.